हेलो गाइस, यो चाहिँ रिक्वाइलको समस्या के के हुन्छ भने यसलाई केही गरी तपाईहरुको रिक्वाइलमा यस्तो समस्या आयो भने के गर्ने? घरमै बसी बसी तपाईले मोबाइलमा हेरी हेरी बनाउन सक्नुहुन्छ।
कहाँ
राम्रोसँग भिडियो हेर्नुहोला। फर्स्टमा हामीले यो खोलिसक्यौँ। अब यसको समस्या के हो त भन्ने कुरो बुझ्नु पर्यो। यो सबै सामान निकाल्नुपर्छ। यसको समस्या रहेछ खास गरी भन्नुपर्दा स्प्रिङ टुटेको। ल हेर्नुहोस्, अब यसरी स्प्रिङ टुट्यो भने के गर्ने? पहिला सुरुमा यसलाई चेप्नुपर्छ,
यो लेन्चीले चाहिँ कति पर्छ?
ल यसरी निकाल्ने, यसलाई फालिदिने, सपमा गएर यस्तो स्प्रिङ लिएर आउने, टक्क हालिदिने। यस्तो स्प्रिङ सपबाट किनेर ल्याएर तपाईँले कुनै पनि ट्र्याक्टर बनाउने ठाउँमा यस्तो पाइन्छ। यस्तो बनाएर ल्याएर तपाईँले सजिलै फेर्न सक्नुहुन्छ है। यसलाई फर्स्टमा हामीले केही गरी यसरी खुल्यो भने, तपाईँलाई यसरी स्प्रिङ खुल्यो भने यसको हाल्ने तरिका कसरी भन्ने कुरो फर्स्टमा तपाईँले यहाँनिर लक पाउनुहुन्छ, एउटा तिखो तिखो लक हुन्छ।
उम्,
त्यो लकमा यहाँ प्वाल हुन्छ, यहाँनिर प्वाल हुन्छ, यहाँनिर टक्क छिराउने फर्स्टमा।
उम्, उम्।
बस त्यसपछि बिस्तारै यहाँ औँलाले अडाइराख्ने, त्यसपछि यो खाँचामा बिस्तारै फन फन घुमाउँदै हाल्ने, यसरी यसरी घुमाउँदै हाल्ने, यहाँबाट उछिटिन नदिने, औँलाले थिचिराख्ने चारैतिरबाट, अनि यसलाई यसरी घुमाउने, एक राउन्ड यसरी घुमाएपछि अब यहाँ हामीले यसरी हाल्न सजिलो हुन्छ। यसरी हाल्ने, यसरी सजिलै हुन्छ, यसमा कुनै पनि गाह्रो चिज भन्ने कुरो छैन, सजिलै हाल्न सक्नुहुन्छ। सर यसरी खप्याउँदै जाने, खप्याउँदै जाने, यसरी फन फन घुमाउँदै खप्याउँदै जाने, खप्याउँदै जाने, यसरी लास्टमा यो यसरी छिराइदिने, बस सक्यो। यसको काम अहिले सकियो। अब यस्तो रिक्वाइल सेटको यो जुन चाहिँ डोरीको बटम हुन्छ, त्यो बटमलाई चाहिँ यहाँनिर यो लकमा अड्याउनुपर्छ है। अड्यो कि अड्डेन भनेर थाहा पाउनलाई चाहिँ हल्का यसरी घुमाएर हेर्ने, ठ्याक्कै रिटर्न आयो भने यसमा लकमा अड्किसक्यो भनेर बुझ्नुपर्छ होइन।
यो बोल्टभित्र छ।
ल त्यसको लागि अनि फेरि फिटिङ गर्न थाल्ने, सानो स्प्रिङ हाल्ने, त्यसपछि ठुलो स्प्रिङ कहाँ झऱ्यो, कहाँ पुग्यो खोइ ए बुढा,
तिम्रै हातमा थियो अघि, तिमीले उता समातिरहेको
के
ठुलो स्प्रिङ।
यता झऱ्यो। त्यसपछि यो पनि यहाँ पुवालमा हाल्नुपर्छ है। त्यसपछि यो लक हाल्ने,
त्यो जता हाले नि हुन्छ त्यो त।
यसको नि डाइरेक्सन हुन्छ नि त, यो डाइरेक्सन हेरेर हाल्नुपर्छ। यसरी हाल्ने, यसलाई यसरी थिचेर यो प्लास्टिकको वासर हुन्छ, त्यसपछि यो के अरे फलामको वासर हुन्छ, फलामको वासर छिराएर नट कसिदिने।
कता हेरेछ हेरेछ।
यो डोरी बेटार्ने लाइन पारेर चार फन्का जति बेटारेर स्वाट्ट बेटारेर छोडिदिने। ल अब भयो तयार। यसरी हल्का जाम हुन्छ भने यो मोबिल सबिल हालेर जाम साम हटाइदिने।
मोबिल सोबिल हालिदेऊ न। तिम्रो अब भयो अब भिडियो। यो 2-3 वर्ष लगाएपछि नआएपछि नहुँदो रहेछ मलाई। साह्रै दुःख दिँदो रहेछ है।
ल, माल तयार भयो।